जेरी त्यसै बदनाम रहेछ। वास्तवमा जिन्दगीलाई नै निहाल्ने हो भने साँच्चै नै जिन्दगी नै उल्झनमा रहेछ। आउनुहोस्, स्वागत छ कर्णाली विवेकशील युवा सञ्जाल कर्णाली प्रदेश सुर्खेतको तर्फबाट। र आज हामी अर्को घटनाक्रमलाई लिएर वीरेन्द्रनगर 4 सुर्खेत रातो पुलको किनार स्थित एक घटनालाई जोड्न हामी गइरहेका छौँ, जुन घटनामा एक आमाले सानै उमेरमै लापता र बाउले सानै उमेरमा आफ्नो त्यो छोराले आफ्नो बाउको माया नपाउँदै त्यो बाउले आफ्नो छोरालाई र यो समग्र धरतीलाई नै छोडेर जानुपर्ने अवस्थाको सिर्जना भएको थियो। र त्यस घटनामा चाहिँ त्यो जुन बालकले आफ्नो फुपूको काखमा गएर पालिनु परेको अवस्थामा कस्तो खालको अवस्था भोग्नु परिरहेको छ, पढ्न लेख्न खान लाउनदेखि लिएर हरेक कुरामा उसले के अवस्था भोग्नु परिरहेको छ र झन् त्यसमाथि अहिले यस कोरोना महामारीसँगै यस लकडाउनको समयमा उहाँहरूको लागि केही थोरै भए पनि पहल हुनसक्छ भन्ने हेतुले आज हामी उहाँको घर आँगनमा आएका छौँ। स्वागत छ यहाँहरूलाई। अब आज हामी यस घटनाक्रमलाई जोड्ने क्रममा आज हामी आदरणीय लक्ष्मी विक दिजूको घरमा आइपुगेका छौँ। यस घटनालाई अझै विस्तृत रूपमा हामीले हजुरहरू सामु ल्याउनको लागि आज हामी यो घरमा आइपुगेका छौँ र यस घटनाक्रमलाई अझै विस्तृत रूपमा जान्नका लागि उहाँसँगै हामी अझै केही कुराकानीहरू गर्नेछौँ। मलाई लाग्छ हजुरहरूले अन्तिमसम्म साथ दिएर हेर्नुहुनेछ। स्वागत छ यहाँलाई।
पहिला नमस्कार छ।
हजुर, हजुरको आफ्नो छोराछोरी कतिजना छ?
मेरो छोराछोरी 6वटा छ, 4वटा छोरी, 2टा छोरा छन्, 6वटा छन्।
हजुर। अनि हजुरले एउटा आफ्नो भदैलाई पनि पाल्नु भएको छ?
मैले अब पालेकै छु, भदैको कोही छैन।
अनि भदैको विषयमा हजुरले केही भन्न सक्नुहुन्छ?
विषयमा अब यस्तै त हो विषय। अब खाना त अब अहिले अब यस्तो लकडाउन छ, सिरक तक्थेँ, गिटी त अब खोला कुट्नै दिन्नन्। अब केही अहिले लेबरी काम गर्ने पनि अब यो सानो बाबु छोडेर कता जाने।
हजुरको भदैको उसलाई उसको बाबुआमाले छोडेको कति जति भयो?
बाबुले छोडेको त भयो अब यसलाई अब यही 32 गतेबाटै हो।
अनि उसको आमा लापता हुनुहुन्छ भन्ने कुरा छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको छ कि छैन?
आमा पनि उसको आमा पनि अब एचाबिचा अब यहीँ छ भन्छन्, अब कता छ कता छ, अब त्यो आउने आउने अब।
हेर्नुहोस् दर्शकबिन, यस्तो मार्मिक अवस्था छ, आफूलाई नै खाना लाउन नपुगेको अवस्थामा आफ्ना छवटा छोराछोरीहरूलाई पालपोषण गर्दै आफ्नो भदैलाई पनि आफूसँगै राखेर आजको दिनसम्म त उहाँले राख्नुभयो, पाल्नुभयो, तर अबका दिनहरूमा चाहिँ आफैले खाना लाउन गाह्रो भएको अवस्थामा चाहिँ उहाँलाई एकदमै समस्याको अवस्था सिर्जना भएको अवस्थामा उहाँले कर्णाली विवेकशील युवा सञ्जालसँग सम्पर्क गर्दा आज हामी यहाँ वार्ड नम्बर 4 कृष्णटोल स्थित उहाँको घरमा आइपुगेका छौँ। हजुरले 6वटा छोराछोरीहरू छन् र एकजना थपिएर 7वटा छोराछोरी मैले पालिरहनु परेको अवस्था छ भन्नुभयो। यसलाई चाहिँ अझ अलि प्रश्न पारिदिनुहोस् न।
अब हो, पहिला त भाइले पालेको थियो जसरी भए पनि, अहिले त अब भाइले अब रिक्सा चलाउँथ्यो, अलपट्टै काम मऱ्यो भाइ, अब कता मऱ्यो मैले एक्कासी अब उहाँ जिफारकामा बुटामा
हजुरले आफ्नो भाइको मृत्यु भएको खबर पाउनुभयो कि भएन?
मैले पाएँ। अब खबर त त्यही हो, बाहिर रुखमा अब फोटा टालिदिनु भएको थियो जिफारकामा। मैले त्यही फोटा हेरेँ, हेर्दाखेरिमा ए मेरो भाइ हो कि भनेर हेर्दाखेरिमा मैले भाइ हो भन्नुभयो। अब मेरो लास सास भाइको मैले केही सासभन्दा त लासै पनि देख्न पाएन, अन्तिम मुख पनि हेर्न पाएन भाइको।
अन्तिम मुख पनि हेर्न पाउनु भएन त्यसो?
अब हो 3 दिन पहिला मेरो घर आएको भाइ, अब एक कुरै बिहान रिक्सा लिएर लगेर गएको अरे। अब त्यही अब बेलुका कहाँ कहाँ पुर्यायौँ, नेउरे पुर्यायौँ भन्नुभयो, हस्पिटल पुर्यायौँ भन्नुभयो। एकजना भाइलाई लगेँ मैले, हाम्रो विवेक भाइलाई लगेँ, के गरौँ बाबु मेरो त कोही पनि छैन त, अब साथ लाग्दिनुहोस् न, म जाउँला। एक त मेरो अब यत्रो केटाकेटी हुमाई भएकै हुमाई।
हुँदाखेरि अब मलाई टेन्सन पनि भयो, बाबु जाऊँ भन्ने भाइ म गयौँ, यो बिस्तारा यति सेवासित कहाँ राखिया रहेछन् त भन्यौँ। नेवारे आउनुभयो वहाँबाट, त्यो भाइ र म नेवारे पनि गयौँ र सोधेर आयौँ। हो हुन त मर्ने हो, मरे त पनि एउटा सास पनि पाएनौँ कि हामीले।
अनि
दुःख पायो, मैले ल्याएँ, अब के गर्ने त, अब मैले अब पाल्नै पर्यो यसलाई, कसरी पालु? पाल्न त म अब एक दिन कहिल्यै भरि कहिले आधा पेट गरेर पनि पालौँला, यो त यस्तो भएपछि म कसो गरौँ, यो छोराछोरी के गरौँ म
अनि त्यस अहिलेसम्म हजुरले आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ? हजुरले के गर्नुहुन्छ र हजुरको श्रीमानले के गर्नुहुन्छ?
अब मैले सिरक बनाउँथेँ, सिरक अब यस्तै यो लकडाउन लाग्यो, अब बजारमा साउ पनि बिक्री हुन्न कसरी भन्नुहुन्छ, बुढाले अब रिक्सा चलाउनुहुन्छ, त्यही कहिले चामल खाने हुन्छ।
कोरोना महामारीको यस लकडाउनको समयलाई भोगिरहँदाखेरि धनीहरूलाई त खान गाह्रो छ भने हजुरले 6-6 जना छोराछोरी त्यसमाथि भदै 7 जनालाई कसरी पालिराख्नु भएको छ?
कसरी पाल्ने यस्तै हो, कहिले अब खाएका छौँ, कहिले चाउचाउ खायौँ, अझै पनि हामीले अझै पनि छ दुःख, कहिले चाउचाउ खायौँ, कहिले अब मानुमुठो दिए अब त्यही पनि खायौँ, अब काहीँ अलिअलि रात हात मिल्यो, रात मिल्यो, हामी रात पनि खायौँ। अहिले पनि गाह्रै छ हामीलाई, कहिले चाउचाउ पनि खायौँ, कहिले भोकै पनि रह्यौँ। अब केटाकेटीलाई अब बाहिर होइन बाबु नजाऊ कोरोना आएछ भन्यौँ हामीले, अब त्यही खानाको लागि पनि बाहिर पनि जान दिएनौँ। अब यस्तै हो, अब कुनै अझै पनि हाम्रो घरमा 3-4 छाक भयो, अझै पनि खानाको त्यस्तै छ। अब के गर्ने त, अब बसेकै छौँ, अब खाए पनि नखाए पनि अझ पनि कोही सरकारले हामीलाई काहीँ चामलहरू दिनुहुन्छ कि, अब काहीँ लत्ता कपडा दिन्छ कि, कुनै दिन्छ कि, आफूले जे जस्तो गरे पनि आफूले त अहिलेसम्म अब त्यसै घोप्टे पनि पडियो, अब खाइको पड्यो कि मनमा पीडा भएर पड्यो कि कोही छैन हाम्रो, किन यस्तो गरे हौ भन्ने त हाम्रो मान्छे कोही छैन। जस्तो भए पनि अहिले सहयोग त सहयोग चाहिएको थियो हामीलाई यो केटाकेटीको लागि। यो अब के गरौँ, मान्छेको जात भयो, केटाकेटी भए मनले पनि रहि नसक्ने भयो, दुःखै छन्।
र यस विषयलाई आम दर्शकबिनहरूसँग देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट हजुरले चाहिँ के अपेक्षा गर्नुहुन्छ?
अनि
खुला रूपले हजुरले आफ्नो दुःख पीडालाई प्रस्तुत गर्न सक्नुहुन्छ, किनभने कसैले हामीलाई दुःख पीडा भोगेपछि पो हामीले केही उद्धार गर्ने मौका र अवसर पाउँछौँ। त्यस कारणले हजुरले निर्धक्क भएर आफ्नो उहरू भन्न सक्नुहुन्छ।
अब हो, अब यो बाबुलाई पनि सहयोग चाहिएको थियो, मेरो केटाहरूलाई पनि अब के गरौँ, पढ्न पाएका छैनन्, राम्रोसित खान पाएका छैनन्, थपियो भँदै झन् हो। पहिला जस्तो जे भए पनि बाबुले हेर्थ्यो भन्थ्यौँ, मलाई पनि केही टेन्सन थिएन। अब दुई तिन बाका छोरा, तिन बाका छोराछोरी छन्, लडेका छन्, रोएका छन्, हाँसेका छन्, चिन्ता लाग्छ, टेन्सन लाग्छ, कसलाई भनौँ कसलाई नभनौँ, कति कति धेरै पीडा छ कि मलाई। अनि बाहिर यिनको लडिया बाहिर हेऱ्यो, भित्र आयो घपलक्कै पल्टियो, भित्र हेऱ्यो बाहिर गयो, यस्तै छ सर। अब कुनै सहयोग दिदिया भइदिया मेरो अब यो एउटा भनौँ भदैलाई भनौँ, अब हो अहिले मलाई दुःख पऱ्यो, कुनै संस्थाले पनि, कुनै सरकारले पनि, मलाई कुनै गाउँको मान्छेले पनि, हेर्नुहोस् यो गाउँको मान्छेले पनि, ठुला ठाली मान्छेले पनि ए यस्तो भएछ है, के भयो त, मेरो घर कोही पनि आएनन् के सोध्न, कोही आएनन् हेर्नु, ठिकै छ, कहाँ जाऊँ, आफ्नो मान्छे त कोही छैन, ठिकै छ, हामीले यस्तै दुःख पनि काटेकै छौँ कि भन्नु, कता जाने त भन्न, रुनै उहाँ जान्छौँ हेर्नुहोस्, रुनै उता जान्छौँ, रुनै उता गयौँ। एकजना भाइ यो गाउँबाट, एकजना भाइ 4 नम्बरबाट, एकजना भाइलाई भने मैले, ए भाइ के हो त, एकछिन जानु पर्यो, मेरो साथ लाग्दिनुहोस् न, मलाई त नेवारे भन्ने कहाँ हो थाहा छैन ना भन्दाखेरिमा भाइ जानुभयो। मैले तर एकजना भाइको सहयोग पाएँ, नत्र मलाई कोही भन्न पनि भन्दैनन्। अब मलाई यो भदैको लागि कुनै एउटा संस्थामा यसको पेट पाल्ने, यसको लाउनु खानु मेरो छोराछोरीलाई पनि यत्रो छन् बालबच्चा, समय यस्तो आयो। मेरो छोराछोरीलाई पनि कुनै संस्थामा अहिले कोही अल्लामा पढ्थे, कोही भैँसराम पढ्थे, त्यही स्कुल पनि छैन। यो भदैको पनि एउटा राम्रो मलाई पनि आनन्दै हुने थियो, भदैलाई पनि हुन्थ्यो। यो भदैको भविष्य कसरी सुधारौँ, म के गरौँ भन्ने म दुःखैमा छु। म पनि एउटा बहुत दुःखी रहेछु, हेर्नु जन्मेबाटको दुःखी रहेछु कि म पनि। हेर्नुहोस् मलाई बहुत साह्रै दुःख छ क्या, दुःख छ, केही खाना लाउनको दुःख छ, अब सबै कुराको दुःख छ।
अब यदि हजुरको भनाइअनुसार यदि कसैले हजुरको बालबच्चालाई कुनै शिक्षण संस्थाहरूले लिएर अब पढ्नेको व्यवस्थापन गर्दै भए अझै हजुरलाई सहज हुन्थ्यो भन्नु।
मलाई हजुर, मलाई त्यस्तै कुनै संस्थामा मेरो छोराछोरीलाई पनि क्यार्ने यत्र धेरै छन् छोराछोरी, मलाई राखिदिए भइदिए पनि अब त मेरो पनि एउटै म पनि भएँ त अब 36 37 40 साले हुँ म, 37 38 वर्ष भएँ।
हो।
अब मेरो पाल्ने स्थिति पनि त्यस्तै भयो, के गर्ने, एउटा माया भइहालेँ म। अब यो बाबु यो भदैको पनि मायै भएँ कि म अहिले, अब कता छोडिदिउँ त कोही पनि छैन यसको। म पाइदिए भइदिए मलाई पनि अलि सुविस्ता हुन्थ्यो कि, मेरो परानीले पनि मेरो दिलले पनि अलि शान्ति पाउँथ्यो कि भन्ने अब त्यही भन्नै मैले।
नाम मात्रै लक्ष्मी भएर हुँदैन रहेछ। सबै कुराहरू इमेजले नै, त्यो चित्रले नै आफै बोल्ने गर्छ। त्यस कारणले गर्दा अझै हामीले धेरै बोल्न नचाहेर हजुरले त्यस घटनालाई हेरेर नै आफ्नो सहयोग जे जति जहाँबाट सक्नुहुन्छ त्यो व्यक्त गर्नुहुनेछ भन्ने आशासहित यदि सहयोगको अपेक्षा भएमा स्क्रिनमा हाम्रो नम्बर छ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ र यदि कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ भन्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।